बोकेन काकोसी।
नमस्ते बोकेन।
आज हाम्रो गेम
फाइनल
म्याच स्टार्ट भइसकेको छ। हामी अलिकति ढिलो भयो। हाम्रो लाफा टिम आयोजक टिम अरू बेला पनि भइरहेको, तर लाफाले चाहिँ आयोजक भएको फर्स्ट टाइम हो। त्यही भएर यहाँनिर म्याच हेर्न आइरहेको छौँ। क्रोएसियामा यति ठुलो गेम भइरहेको छ। क्रोएसियाभरिबाट नेपाली टिमहरू यहाँनिर उपस्थित भई गेमहरू खेलिरहेको छ। अब हिजोदेखि स्टार्ट हो। 16 टिममध्ये 8 टिम बाँकी छ क्वार्टर फाइनल। आज क्वार्टर फाइनल सेमी हुँदै फाइनलको आज 2 दिने म्याच आज गतोबो हुन्छ। त्यही भएर हामी फाइनल म्याच हेर्नु आइसकेको छौँ बिहानै। अहिले 8-9 बज्यो। त्यही भएर हलुका फलुका यहाँको भिडियो बनाऊ भनेर चाहिँ स्टार्ट गरिरहेको छु। हेरौँ कस्तो हुन्छ। खेलाडी एकैचोटि मैदानमा देखाउनुपर्छ, बाहिर यसरी डुली हिँडेको खेलाडीलाई देखाउनु हुँदैन। त्यही भएर आज धेरै दर्शकहरू छैन, अब भरैतिर मात्रै खिच्नुपर्छ। मान्छे अलिक धेरै आएपछि लगभग क्रोएसियामा जति पनि नेपाली छ लगभग आधी जस्तो आउँछ होला। धेरै नै छ नेपालीहरू। हिजो धेरै नै थियो, हिजो चाहिँ मैले खिचिनँ किनभने अलिकति मौसमले च्यालेन्ज गरिरहेको थियो, त्यही भएर।
इस्ट नेपालका टिम क्याप्टनज्यू आइदिनु होला।
आयोजक टिम लाफा भर्सेस बुद्धमाठ क्रोएसिया फाइनलमा पुगिसकेको छ। लाफाले आयोजना गरेको फुटबल म्याचमा फाइनल म्याच अब स्टार्ट हुन आँटिरहेको छ। यहाँनिर हाम्रो क्रोएसियाको के भन्छ एनआरएन यहाँहरू हुनुहुन्छ। हाम्रो लाफा टिम यता, हाम्रो लाफा टिमले आज जित्नुपर्ने हुन्छ, विनर हान्नुपर्ने हुन्छ। विनर हुनुपर्ने हुन्छ हाम्रो लाफा टिम यहाँनिर।
सिधा बनाउनु।
हाम्रो यहाँ रोटी भाइ। यता बुढामाट। ओके। हाम्रो नेपालको झन्डा, क्रोएसियाको झन्डा। अब फाइनल म्याच स्टार्ट हुन आँटिरहेको छ। Okay okay.
Silver कलरमा लाफा टिम र निलो जर्सीमा बुद्धमाठ।
यहाँ
क्रोएसियाको एनआरएनको प्रमुखमा उहाँ हुनुहुन्छ। उहाँ आजको म्याचको प्रमुख अतिथिमा उहाँलाई निमन्त्रणा गरिएको थियो। उहाँ खेलाडीसँग हात मिलाउँदै हुनुहुन्छ।
Lafa versus Buddhamat final match start हुन आँटिरहेको छ। अब यहाँनिर अतिथिहरूसँग हात मिलाउँदै हाम्रो यहाँ 11 नम्बरे भाइ यहाँ नेपाली फरेन। ओके। बुद्ध मार्टको प्लेयरहरू यहाँनिर। यता लाफा, हाम्रो आयोजक टिम लाफा। यता अतिथि। अब यहाँ फोटो सेसनको लागि। अब एनआरएनको अध्यक्ष उहाँ हुनुहुँदो रहेछ कोर्सियाको। उहाँले चाहिँ बल एकचोटि स्टार्ट गरिदिनु भएको छ।
हामी देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू, दुवै टिमका पश्चिम साइडमा हाम्रो अडियन्सहरू एकदमै एक्साइटेड हुनुहुन्छ। मादक गाजा बाजाको साथ उहाँहरू म्याच गर्दै आफ्नो टिमलाई सपोर्ट गरिरहनु भएको छ। हामी देख्न सक्छौँ।
बल बाहिर गइरहेछ। ओके। हाम्रो आयोजक टिम लाफा यहाँनिर।
ल भाइ, ल, हाम्रो किपर खोइ।
यहाँनिर फडेन। आज कति अब फाइनल म्याचमा कति गोल हान्ने विचार छ भाइ?
अब दुई त हान्नुपर्छ नि, ह्याट्रिक त गर्नुपर्ने हुन्छ आज त, होइन? अब ह्याट्रिक गर्नुपर्ने हुन्छ।
गोल हान्नुपर्ने हुन्छ हाम्रो।
क्याम्पको सर्ट हान्दै गर्नु।
ओके। हाम्रो यता अडियन्स माया गरेर टाढा टाढाबाट आज आउनुभएको छ। इन्जोय लिइराख्नु भएको छ। ओके।
बल स्टार्ट भइसकेको छ। आजको final match Lafa versus Buddhamart Porsia. Ball start भइसकेको छ।
फाइनल म्याच एकदमै रमाइलो भइरहेको छ। भइरहेको हुँदाहुँदै आयोजक टिमले एक गोल खान पुगेको छ। बुद्धमार्टले एक गोल लगाइसकेको अवस्थामा एक गोलको लिडले 1-0 को साथ बुद्धमार्टले जितिसकेको छ आयोजक टिमलाई।
यता अडियन्स।
उहाँ हुनुहुन्छ मनोज अधिकारी, उहाँ चाहिँ रेफ्रीको भूमिकामा हुनुहुन्छ। उहाँलाई सम्मान स्वरूप प्रमाणपत्र सहित मेडल।
त्यो छोपियो छोपियो अलिक, त्यो बेस खेलाडी हो, त्यसरी देखाउनु पर्यो। कान्छा कान्छा त्यहीँ उभिने एउटा। Kylian Mbappe.
7 goal हालेको।
उहाँ हुनुहुन्छ रुद्र मगर, उहाँ चाहिँ लाफा टिमको कोच हुनुहुन्छ। उहाँलाई सम्मान स्वरूप प्रमाणपत्र वितरण हुँदैछ।
क्याप्टेन र म्यानेजर।
Manager captain.
यसै गरी हाम्रो
यहाँ के आयो कस्तो होला अनि मिलाएर खिच्यो।
उहाँहरूलाई प्रथम पुरस्कार स्वरूप 800 युरो हामी हाम्रो प्रमुख अतिथिज्यूको हातबाट वितरण गर्नुहुनेछ र सिल पनि वितरण गर्नुहोला।
त्यो पैसा ऊ दिइरहेको होला ठ्याक्क।
टिमलाई चाहिँ अध्यक्षज्यूले युरो 808 सहित
विजयी हुनुभएको प्रथम हुनुभएको टिमलाई 808 युरो नगद पुरस्कार सहित।
गोल्ड मेडल सहित सम्मानपत्र ग्रहण गर्दै कार्यक्रम सकिएको छ। प्रमाणपत्र वितरण कार्यक्रम।